नमस्कार, म अर्जुन गेवाली। फागुन 7 को विशेष त राजाको राष्ट्रिय सहमतिपछि निर्वाचन र निर्वाचनले मात्र निकास दिन नसक्ने भन्ने उहाँको सम्बोधन आइसकेपछि त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न बहसहरू सिर्जना गरेका छन् र त्यसै सन्दर्भमा यहाँ विभिन्न समितिहरू बनेका कुराहरू पनि बाहिर आइरहेका छन् र विशेष त पछिल्लो जस्तो शेरबहादुर देउवा, आर्जु राणा र दुर्गा प्रसाई बीचको भेटको भिडियो पनि यहाँ बाहिर प्रचारात्मक रूपमा ल्याइएको छ। यो के भन्दा निर्वाचन भाँड्ने षड्यन्त्र भनेर यस किसिमले जोडेर ल्याइएको छ र यस्ता भ्रामक कुराहरूदेखि सबै सचेत चाहिँ रहन जरुरी छ। विशेष त जस्तो शेरबहादुर विचारमा विमतिहरू होलान्, विचारमा आलोचनाहरू होलान्, तर शेरबहादुर अर्थात् शेखर कोइराला केपी ओलीहरूले के बुझ्न जरुरी छ भने, अर्थात् यस किसिमका अरूले पनि के बुझ्न जरुरी छ भने यस किसिमका स्वघोषित समितिहरू र स्वघोषित आफूले राजावादी भन्ने समूहहरू यो विविध एजेन्सीबाट क्रियाशील रहेका छन्। यो मेरो आफ्नो अनुभूति पनि छ। त्यसले गर्दा जस्तो शेरबहादुरजीहरू जस्तोले यस्ता अथवा शेखर कोइराला अथवा केपी ओली अथवा नयाँ पुराना कसैले पनि यस किसिमका समिति बनेका अथवा समिति अथवा यस किसिमका पात्रसँगको कुरा गर्दा ख्याल गर्नुहोला, त्यो राजाको नाममा हिँडेका सबै के भन्दा तपाईँको चाहिँ के भन्दा राजाका त हुँदैन, अनि त्यसको आधिकारिकता के हो होइन? ती कुराहरू त केही पनि बाहिर छैनन् होला। त्यो राजा र राजा वरिपरिको घेरा फरक हो। जस्तो शेरबहादुरजीले एउटा के ख्याल गर्नुपर्ने छ भने तपाईँलाई गिरफ्तार गरियो राजाको समयमा मध्यरातमा। मलाई एकजना तपाईँको चाहिँ के भन्दा आर्मीसँग नजिकको मान्छेले मलाई भनेको कुरा यो, अब राजा बाहिर हुनुहुँदो रहेछ त्यति बेला, प्लेन चढ्दै हुनुहुँदो रहेछ, होइन मैले त त्यो शेरबहादुरलाई गिरफ्तार गर्न त आदेशै दिएको छैन, कसले गिरफ्तार गर्यो? यसरी खेल्छ। तर जिम्मेवारी त राजाले लिनु पर्यो, गिरफ्तार त राजाले गरेको हुन्छ। जस्तो भदौ 23 र 24 को घटना जो भयो, यो अहिले मैले थाहा पाएको सूचनामा अब त्यहाँ तपाईँको के भन्दा प्रधानमन्त्री र गृहमन्त्रीलाई आदेश दिएको काहीँ पनि छैन। उनीहरूले कल रेकर्ड सबै गरे, त्यो काहीँ पनि छैन। त्यो भएको भए उनीहरूले चाहिँ सार्वजनिक गरिसक्थे, ओली र लेखकलाई हालिसक्थे। तर अब जिम्मेवारी त सरकारले लिनु पर्यो, लिँदैन भनेर त भएन। जिम्मेवारी त सरकारको हो नि त। प्रधानमन्त्री ओली छन्, गृहमन्त्री तपाईँको रमेश लेखक छन्, आदेश दिएका छैनन्, गोली चल्यो। ठ्याक्कै त्यही हो राजाको समयमा पनि। शेरबहादुर देउवालाई गिरफ्तार गर्ने आदेश राजाबाट भएको छैन, तर गिरफ्तार गरियो होइन। यसकारण यस्ता पात्रहरूको सँगको उठ बस, तपाईँहरूले उठ बस अब राजनीति गर्ने मान्छेहरूले भेटघाट एउटा कुरा हो, तर त्यो राजाको प्रतिनिधिको रूपमा तपाईँहरूले बुझ्नुभयो भने त्यो गलत हुन्छ। र यो राजाको वरिपरि अब विविध समूहहरू छन्, विविध इन्ट्रेस्टका समूहहरू छन्, विविध शक्ति केन्द्रले चलाएका समूहहरू छन्, उनीहरूका आफ्ना इन्ट्रेस्टहरू छन् र ती शक्ति केन्द्रहरूले सूचनाको लागि चलाएका हुन सक्छन्। जस्तो यस्तै कङ्ग्रेसका एकजना पूर्व वरिष्ठ नेताकैमा एकपटक पाइलट बाबा भन्ने गएछन्, यो आरपी सिंह भन्ने पनि त्यहाँ गइरहेको छ। अनि उहाँले भन्नुभयो यो राजाको कुरा गर्दै आएको त होइन, राजाले कुरा गर्नु पर्यो त तपाईँसँग आफै गरे भएको, यो पाइलट बाबा भन्ने यो राजा सक्नलाई आएको मान्छे होइन, यो राजा सिद्ध्याउनको निमित्त, किनभने यो अहिले त अब त्यो मर्यो त्यो अपराधी, त्यो कुनै योगी सोगी केही पनि होइन। त्यो किन होइन भने यो मलाई यस विषयमा कसरी जानकारी छ भने मैले यो अहिले यो राजाका नाममा विभिन्न समिति यो आरएसएसदेखि लिएर यो विविध पार्टका यी कोही समिति भन्ने कोही अब विभिन्न विङहरू चाहिँ चलेको देख्दाखेरि यो यस प्रकारका विङ यहाँको सेनाले चलाएको छ। अनि राजाको कुरा सेनासँग जोडिएको, अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको, दलहरूले ल्याएको पनि होइन, होइन।
दलहरूले राजा ल्याएर ल्याइने पनि होइन, दलहरूले फालेको पनि होइन, अनि प्रयोग भएको मात्रै हो। दलहरू त एउटा बुख्याँचा देखाइएको मात्रै हो, राजा फालेको त सेनाले हो। शेरबहादुरजीसँग अथवा तपाईँको जुन के भन्दा केपी ओलीसँग अथवा शेखर कोइरालाजीहरूसँग कुरा गर्दा त्यो त त्यही किसिमको आधिकारिकता भएकोले कुरा गर्ने त यस किसिमका पात्रहरू बुझ्न पठाइएको छ। यो एकदम बुझ्नु होला। आर्मीले यस्ता विङहरू चलाउँछ, विभिन्न विङहरू होइन, किनभने नेपालको आर्मी भनेको त यो एकदमै खतरनाक आर्मी हो क्या। यो त तपाईँहरूले 58 जेठ 19 को दरबार हत्याकाण्डै देख्नु भएको छ, अस्तिको 23-24 को घटनै देख्नु भएको छ। अहिले हामी त कस्तो अवस्थामा छौँ भने आर्मी असफल हुँदा विदेशी सेना आउँछ, आर्मी यस्तो छ। तपाईँले अस्ति हेर्नुभयो चाहिँ तपाईँको चाहिँ के भन्दा टुँडी खेलको नाङ्गो परेड होइन, यहाँ हामीले सिआइए र मोसाद भन्छौँ नि, त्यो सबै त्यहीँभित्र छ, त्यो बाहिर खोज्न जानै पर्दैन। र त्यो विभिन्न विङ चलाएको छ उसले है। यहाँ राजा राज संस्था पुनर्स्थापनाको निमित्त कोही बाधक हो भने त्यो बाधक होइन, त्यो सेनाभित्रको त्यही स्पेसल अमेरिका टास्क फोर्स हो। यो बाधक चाहिँ अरू होइन, यो त अमेरिका भनेको सिधै आएको र यहाँ तपाईँको चाहिँ इजरायल सिधै आएको छ र भारत सिधै आएको छ र होइन, र गणतन्त्र पनि त्यसले ल्याएको र दिल्ली र वासिङटनका खुफिया एजेन्सीहरू पनि त्यही मार्फत खेलेका छन्। यो मैले शेरबहादुर जानकारी शेरबहादुरजीलाई गिरफ्तार गर्ने आदेश राजाले दिनुभयो, तर गिरफ्तार गरियो। एक दिन मलाई डाक्टर तुलसी गिरीले बोलाउनु भयो। मैले यो सन्दर्भमा यो विशेष त ओली, शेखर कोइराला र शेरबहादुरजीहरू यो कुरामा चाहिँ भ्रममा नपर्नु होला। तपाईँहरूलाई एकातर्फ घर जलाएर कुटाएको छ होइन, कसले कुटाए बुझ्नुभयो होइन। जस्तो देशको 5-5 पटक प्रधानमन्त्री भएको उसको जिम्मा चाहिँ के भन्दा राज्य सत्ताको होइन, सेनाको होइन, राष्ट्रपतिको उसको सुरक्षा जिम्मा सेनाको होइन, होइन, सेना प्रहरीहरूको त्यो जिम्मा हो कि होइन? कसले कुटाएको छ? सुरक्षा छोडिदिएपछि को अवस्था हो नि त्यो, सेक्युरिटीले छोडिदिएपछिको अवस्था हो। तपाईँहरूलाई प्रष्ट रूपमा कुटाएको छ, हिँड्ने गराएको छ। जसरी राजालाई 58 जेठ 19 मा सिधै एउटा हाडको गर्यो, जसरी पार्टीलाई देखाएर हिँड्ने अवस्था सिर्जना गराइदियो, त्यही अवस्था हो भने 64को राजा ज्ञानेन्द्रको जुन अवस्था सिर्जना गर्यो त्यही अवस्था सिर्जना गरे हो नि अहिले पार्टीलाई त होइन। यो के भन्दा 58 19को हाडको उसँग भन्दा पनि यो 64को अवस्था सिर्जना गरेको। त्यो जेन्जी सेन्जी भनेको त देखाइएको त हो। जस्तो 64मा काङ्ग्रेस एमाले माओवादी भनेको त देखाइएको त हो नि। राजालाई हिँड्ने अवस्था कसले गराएको भन्दा सेनाले गराएको, यो लुकिया कुरा छैन। अहिले पनि उसले गराएको, उसले चाहिँ छोड्ने अवस्था। त्यसकारण यस्ता समिति जो बिचबिचमा बनेर आएका छन् यो कोही पनि भ्रममा नपर्नु होला। यो सूचना लिनका लागि अब उनीहरू के भन्दाखेरि अब समितिमा राजाको नाममा जाने अनि त्यसपछि के भन्छ सूचना सम्बन्धित शक्ति केन्द्रलाई पुर्याउने, फलानाको यो धारणा रहेछ भनेपछि त्यहाँनिर एट्याक गर्न सजिलो भयो, आक्रमण गर्न सजिलो भयो होइन। त्यसकारण यस्ता पात्रहरूसँग भेट्ने छलफल गर्ने एउटा कुरा भयो। तर राजाको कुनै तपाईँको यिनीहरू त अहिले राजाको प्रतिनिधिको रूपमा खेलिरहेको। मलाई यहाँ डर के ल्याइरहेछ भने कतै राजालाई यो अशरफ घानी या दलाई लामा बनाउनु खोजेको त छैन, किनभने बसिराख्दा पनि नेपाली एकीकरणको लिगेसी, किनभने यो सेना त धेरैतिरबाट खेलिया हुन्छ होइन, यो त धेरै विङबाट चाहिँ खेलिरहेको हुन्छ। यो त के भन्दा देख्दा त्रिशूल र डमरू छ, अब पृथ्वीनारायण शाहको शालिग पनि राखेको छ, यो त वास्तविक अमेरिकन गोर्खा रेजिमेन्टभन्दा भिन्न त छैन होइन। न राष्ट्रप्रति जिम्मेवार छ, न समाजप्रति जिम्मेवार छ होइन, न यहाँका देशभक्त नेतृत्वहरूप्रति उसको जिम्मेवारी छ। कहाँ सिद्ध्याउने भन्ने भन्दा अरू चाहिँ छैन। त्यसले यस्ता समूहहरूबाट एकदम सचेत रहनु होला, किनभने तपाईँहरू अब आफैले पनि धक्का खाइसक्नु भएको छ। यो तपाईँहरू पनि के भन्दाखेरि हिजो फसेर आउनुभयो, जस्तो शेरबहादुर चाहिँ तपाईँ त मदनजी मार्न सामेल हो होइन, आखिर परिणाम त पाउनु हो, त्यो पाप पनि हो। जस्तो शेखर कोइराला हुनुहुन्छ, तपाईँको आमा तपाईँको काका त मदन भण्डारी मार्न सामेल हो, प्रश्न छ। ओलीजी तपाईँ पनि काहीँ न काहीँ जोडिएको, तपाईँ र माधव नेपाल होइन, तपाईँहरू फसेको, तर फसेको भए पनि समीक्षा गर्नुहोस् क्या, होइन? तपाईँहरू नफसेको चाहिँ होइन। किन भन्दा तपाईँहरूले हिजो के ठान्नु हो भने यो राजा ज्ञानेन्द्र र युवराज पारसलाई गाली गरेपछि सधैँ क्रान्तिकारी भइन्छ भन्ने ठान्नु, यो सेनाले बोकिदिन्छ भन्ने ठान्नुभयो, होइन? नेपाल एकीकरण गरेको लिगेसीलाई त धोका दिएको सेनाले तपाईँहरूलाई बोक्छ, त्यस्तो भ्रममा तपाईँहरू हिँड्नुभयो, होइन? यो अर्को अर्को बेकुफ छ यो पुष्पकमल दाहाल भन्ने, होइन? त्यस्तो तपाईँको सेनाले बोक्छ तपाईँहरूलाई। दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना, सफ्टको गरेर गणतन्त्र ल्याएको सेनाले एकीकरणको ए बाबा कम्तीमा पनि ल जङ्गबहादुर राणाले कु गर्यो विक्रम सम्वत 1903 मा, अरू भाइ भारदार मामा जम्मै मार्यो, तर राजा त मारेन नि जङ्गबहादुर राणाले। तपाईँ हेर्नुहोस्, ब्रिटिसहरूको त्यत्रो पपेट हुँदा पनि उसले राजा त मारेन नि, होइन? भनेपछि यो त तपाईँ 58 जेठ 19 त राजाकै सुरक्षा गरेको छैन भने यसले बोक्छ, यसले हाम्रो सधैँ सुरक्षा गरिदिन्छ भन्ने कोणबाट जो पार्टीहरूले सोचे, होइन, र उनीहरूले जो आफूलाई एकदम क्रान्तिकारी रूपमा प्रस्तुत गरे, जो कुरा हुँदै थिएन, होइन? गणतन्त्र सेनाले ल्याएको कुरालाई आत्मसात नगरेर गणतन्त्र म यति वर्ष जेल बसेर ल्याएँ, यत्रो 10 वर्षको युद्ध गरेर ल्याएँ भन्ने यो यस्ता तपाईँको वाइघात जार्गन तपाईँहरूले चाहिँ खडा गरेको परिणाम पनि हो यो, होइन? त्यसले गर्दा मैले यो पछिल्ला गतिविधिहरू जस्तो मैले हेरेँ दुर्गा प्रसाईजीको, दुर्गा प्रसाईजी को हो भन्ने कुरा त प्रचण्ड र ओलीजीले जति अरूले त चिनिया छैन। शेरबहादुरजीले ओलीजीसँगै कुरा गर्दा भएको नि दुर्गा प्रसाईजी के हो भन्ने कुरा। उहाँले त पार्टीको सेन्ट्रल कमिटीको मेम्बर बनाएको मान्छे हो, होइन? अब तपाईँको झापाकै मान्छे। यस प्रकारका पात्रहरू विविध कोणबाट यो खेल्न पठाइएका छन्, सूचनाको लागि पठाइएका छन्। त्यो सूचना सम्बन्धित शक्ति केन्द्रमा जान्छ र त्यसको निशानामा तपाईँहरू पर्नुहुन्छ। त्यसले यस्ता पात्रहरू अझ उपयुक्त त नभेट्दै उपयुक्त हुन्छ, तथापि तपाईँहरू राजनीतिक गर्ने मान्छे भएको हुनाले अब फेरि तपाईँहरूले अथवा राजनीति त हामीले पनि गर्छौँ, तर हामी भिडको राजनीति होइन, विचारको राजनीति गर्छौँ। तपाईँहरूलाई त के भन्दा भिड चाहिन्छ, होइन? भिडको राजनीतिमा हुनुहुन्छ, नमस्कार गर्ने मान्छे चाहियो, होइन? अब सत्तामा बस्नु भएको छ, तपाईँहरूलाई त्यो हिजोको त्यो ह्याङ पनि छ, होइन? त्यसले गर्दा यो विविध राजाका नामबाट जो यहाँ खेलाइएका छन् त्यो आआफ्ना इन्ट्रेस्टले आआफ्ना शक्ति केन्द्रहरूले चलाएका हुन्। यो भ्रममा नपर्नुहोस्, होइन? राजा भनेको विवादित कुरा होइन कि त्यो एकीकरणको लिगेसी हो, होइन? त्यसलाई एकीकरणको लिगेसीलाई विवादरहित रूपमा सबैको सहमतिमा भए व्यवस्थापन गर्ने कुरा हो। त्यो सबैलाई फाइदै हुन्छ। जापानले राखेको छ त फाइदै भएर राखेको छ, ब्रिटेनले राखेको छ उसलाई आवश्यक भएरै राखेको छ, स्पेनले राखेको छ, संसारमा राखेका छन् नि, होइन? त्यसलाई विवादित बनाउने कुरा होइन, होइन? त्यसैले यहाँ अमुक एउटा तपाईँको चाहिँ समूह राजाको नाममा कोही तपाईँको चाहिँ हिँडेको छ भने एजेन्डा केही पनि छैन, होइन? अमूर्त कुराहरू गरेर कोही हिँडेको छ भने त्यो भ्रममा चाहिँ यस प्रकारका बनेका यी समिति यो के भन्दा यो सूचना लिनलाई हो, यो सबैले बुझ्नु होला, होइन? यो नयाँले पनि बुझ्नु होला, नयाँ तपाईँको के भन्दा अहिले आएकाहरूले पनि र पुरानाहरूले पनि बुझ्नु होला। जस्तो रवि लामिछानेजीले यी नयाँसँग किन गर्नु पर्यो, तपाईँको ससुरा नै हुनुहुन्छ, होइन? तपाईँको ससुरा नै हिजो राप्रपाबाट चुनाव लड्नु भएको हो, दरबारसँग कनेक्सन नभएको मान्छे त तपाईँको ससुरा होइन। यो अहिले गैरे चाहिँ त यी त झारपातसँग उहाँले किन डायलग गर्नु पर्यो रविजीले? तपाईँले आफ्नो ससुरासँग सिधै गर्दा भइगयो। अब बालेन शाहको कुरा छ, बालेन शाहको स्वयं बुवा नै हिजो त्यहाँको आयुर्वेदिक होइन र, उहाँहरूले यो अहिलेका अहिले गएर झारपातसँग किन कुरा गर्नु पर्यो?
नयाँको कुरा गर्नुहुन्छ भने, अब पुरानोको कुरा गर्नुहुन्छ भने शेरबहादुरजीले यस्तो यो तपाईँको चाहिँ के भन्दा दुर्गा प्रसाईहरूसँग किन कुरा गर्नु पर्यो? स्वयं आर्जूजी हुनुहुन्छ, प्रतिभा राणा स्वयं हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा, त्यही लिङ्कबाट चाहिँ के भन्दा डायलग गर्दाखेरि भयो। अब आरएसएससँगको कुरामा स्वयं आर्जु राणाजीको के भन्दा राखी कूटनीतिक नै छ विजय चौथाइ होइन। अब तपाईँको के भन्दा विजय चौथाइवालेसँग उहाँहरूको आफ्नै सम्बन्ध छ होइन। डायलग गर्दा त सिधा गर्दा भएको नि, यस्ता यी बिचका मान्छेसँग डायलग गर्नुको यो कुनै औचित्य छ जस्तो लाग्दैन। ओलीजीको हकमा पनि त्यही हो, तपाईँ जेलमा छँदादेखि नै तपाईँ जेलको सूचना त्यति बेलाको पञ्चायती सरकारलाई दिने मान्छे हो, पञ्चायत रहेको जलाधीश हुनुहुन्थ्यो, तपाईँको आफ्नै उ छ, त्यसै तपाईँलाई चार चार पटक प्रधानमन्त्री बनाइएको छैन। यो मुलुकमा तपाईँको गणेशमान काङ्ग्रेस छोड्नुपर्ने अवस्था सिर्जना हुने, कृष्णप्रसाद भट्टराई काङ्ग्रेस छोड्ने अवस्था सिर्जना हुने, मदन भण्डारी मारिनुपर्ने होइन, विष्णुबहादुर मानन्दरहरू जस्ता पुराना राजनीतिज्ञहरू पलायन हुनुपर्ने होइन, अनि तपाईँ जस्ता फाइन फैका मान्छेहरू यो मुलुकको चाहिँ केन्द्रमा चाहिँ कसरी आए? त्यो जोडिएको भएर आए, त्यो लामो कुरै होइन। होइन, अब माधव नेपालजीले पनि अन्यत्र सूत्र खोज्नु पर्दैन, किन तपाईँको त अब दामोदर शमशेर, द्रोण शमशेरको तपाईँको बुवा पण्डित, तपाईँ के भन्दा कोअर्डिनेसन केन्द्रबाट जासुसीको लागि गएको हो त्यहाँ कम्युनिस्ट आन्दोलन ध्वस्त गर्नका निमित्त। तपाईँहरूलाई किन चाहियो त्यो लिङ्क होइन? त्यसकारण यो उसमा चाहिँ नपर्नु होला, यो सूचना लिनका लागि यिनीहरूले गरिरहेका छन्। मैले यो शेरबहादुरलाई गिरफ्तार गर्ने आदेश राजाले नदिँदा नदिँदै पनि त्यति बेला कसरी मध्यरातमा गिरफ्तार गरेर राजा र शेरबहादुरको बिचमा कन्ट्राडिक्सन उनीहरूले गराइदिए। यसरी खेल्छ कि यो बिचको तत्त्व होइन, यो यसरी खेल्छ होइन। र अब राजाका कमी कमजोरी होलान् उनी। अब राजाको अर्को के हो भने यो पुराना उसले बुझ्नु होला, राजाको अवस्था के हो भने मेरो अनुभूति हो यो, त्यसकारण मैले जहिले पनि त भनेको छु यो रत्न सेन्टर क्रस नगरिकन नेपालमा एकीकरणको लिगेसीको व्यवस्थापन हुँदैन। यो अहिलेको राजाको कन्डिसन कस्तो हो भने म पनि के भन्दा राज संस्थाको व्यवस्थापन होस् भन्ने हो विचारधारात्मक रूपमा मेरा जे भए पनि, किन भन्दा सैद्धान्तिक कुराले मात्रै चल्दैन के देश। उग्र कुरा गर्न सजिलो छ होइन, एकदम उग्र उग्र कुरा गरेर तपाईँको चाहिँ भान्नलाई सजिलो छ, तर मुलुक यस्तो नेपाल जस्तो मुलुकको भूराजनीतिक सन्तुलनका निमित्त एउटा मियो चाहिँ के भन्दा चाहिँ चाहिन्छ। त्यो मियोको रूपमा यो राजाको कन्डिसन कस्तो हो भने केशरजङ रायमाझी र राजेश्वर देवकोटा पनि भेट्न नसक्ने कन्डिसन हो, त्यति टाइट छ क्या रत्न सेन्टर। किनभने केशरजङ रायमाझी र तपाईँको राजेश्वर देवकोटा त राणा सेन्टरका होइन, राणा सेन्टरभन्दा बाहिरका हो। राजाको कन्डिसन भन्नुहोस् होइन, जस्तो केशरजङ रायमाझी राजेश्वर देवकोटा भनेको राजा महेन्द्रलाई सहयोग गरेका राजनीतिज्ञहरू हुनुहुन्छ जो होइन। केशरजङ रायमाझी चाहिँ अन्तर्राष्ट्रिय लिडर हो, उहाँ Mao, Khrushchev, Kim Il Sung, Saddam Hussein त्यो लेभलसँग सम्बन्ध राखेको। राजेश्वरजी 7 सालदेखिकै अब तपाईँको के भन्दा अब राजा ज्ञानेन्द्र शाहका हजुरबुबा राजा त्रिभुवनसँगै सम्बन्ध भएको, उहाँ बीपी कृष्णप्रसादहरूसँग किनभने 7 सालको क्रान्तिमा पनि उहाँले झन् के भन्दा गोर्खामा नेतृत्व गर्नुभएको, पछि उहाँ महेन्द्रलाई सहयोग गर्नुभयो। यो राजाको कन्डिसन भनेको केशरजङ रायमाझी र राजेश्वर देवकोटा पनि भेट्न नसक्ने तपाईँको झन् यो घेराबन्दी छ, किनभने यथार्थ कुरा जान्छ भनेर। भनेपछि अहिले यो जति बनेका यो राजाका नाममा बनेका यी समूहहरू छन् होइन, यी समूहहरूले त्यो प्रतिनिधित्व गर्छन्। अब यस खालका जो व्यक्तिहरू चलाइएका छन् त्यो त्यही राणा सेन्टरबाट चलाइएका छन्। शेरबहादुरजी जो तपाईँले बुझ्नु, तपाईँलाई जसले कुटायो उनीहरूले नै चलाइरहेको छ क्या यसलाई। शेखर कोइरालाजीले यो बुझ्नु होला, तपाईँको घर जसले जलायो उसैले चलाइरहेको छ यो होइन। यो कुरा ओलीजीले पनि बुझ्नु होला होइन, जसले तपाईँलाई प्रधानमन्त्रीबाट अब राजीनामा दिने अवस्थामा पुर्यायो, यस्ता विङहरू तिनीहरूले नै चलाएको छ, यिनको भर चाहिँ नपर्नु होला। तपाईँहरूको आफ्नै सूत्र छ होइन, आफ्नो सूत्र मार्फत कुरा गर्न सक्नुहुन्छ। र मलाई यो अहिले के लागिरहेछ भने कतै यो अशरफ घानी या दलाई लामा बनाएर जस्तो सदाको लागि अन्त्य गर्दैन, जस्तो यसमा रका एजेन्टहरू पनि लागेका छन्। विशेष त यो पुष्पलालको ब्यानरमा यहाँ खेल्ने मैले केही पात्रहरू चिन्छु, ती एजेन्टहरू यो मोडालिटीमा लागेका छन्। जस्तो त के भन्दा त्यो पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज भनेका त त्यो कुनै विचार होइन नि, त्यो त रको प्लेटफर्म हो क्या, इन्डियन इन्टेलिजेन्सकोले चलाएको प्लेटफर्म हो है। त्यसले राजाको कुरा कोसँग जोडिएको भन्दा सेनासँग जोडिएको, सेनाले छोडिदियो गयो, यो लामो कुरै छैन। जस्तो कम्बोडियामा नरोदम सिमानुक पनि के भन्दा सेनाले छोडिदियो गयो होइन। जस्तो नरोदम सिमानुक फरक ढङ्गले आउनुभयो। अब राजा ज्ञानेन्द्र शाहले रत्न सेन्टर क्रस गर्न सक्नु भएन, आउन सक्नु भएन, भएको त्यति मात्रै हो। जाहिर शाह त पछि राजा हुने उहाँले चाहिँ अस्वीकार गरिदिनु भयो अफगानिस्तानको पार्ट, किनभने उहाँले यो अमेरिकनहरूको इन्ट्रेस्टको म राजा चाहिँ बन्दिनँ भन्नुभयो, जसले फाल्यो उसको इन्ट्रेस्टको राजा चाहिँ बन्नु भनेको आत्मघात हुन्छ। त्यसैले राजा ज्ञानेन्द्र शाहले के बुझ्न जरुरी छ भने जसले फालो त्यसको इन्ट्रेस्टको राजा बन्दा के हुन्छ भन्ने कुरा। जाहिर शाहले किन तालिबान विस्थापनपछि हमिद कारजाई त्यहाँको नेतृत्वमा आउनुभन्दा पहिला राजा हुन आग्रह गर्दाखेरि किन अस्वीकार गर्नु, त्यो स्मरण गर्नु होला होइन, त्यो स्मरण गर्नु होला। किन तपाईँको बुबालाई पनि मारियो, तपाईँको दाजुलाई पनि मारियो होइन। अब बचे खोजेको तपाईँहरूलाई लखेट्न खोजेको त म, किनभने यो वरिपरिको समूह मैले यो देखिरहेको छु होइन। मेरो पनि अनुभूति छ, मेरो पनि आफ्नो राजनीतिक अनुभूति छ। म सत्तामा छैन, केहीमा छैन, त्यसको अर्थ म राजनीतिभन्दा बाहिर छैन भन्ने कुरा त होइन नि, होइन। यो कुनै विदेशी माफियाका तपाईँको चाहिँ मिडियामा गएर एउटा गाडी चढ्दा र ठुलो घरमा बस्दैमा त धेरै जान्ने हुन्छ भन्ने त होइन होइन, अनुभूति छ नि। जस्तो म यो शेरबहादुर शेखरजी र केपी ओलीजीलाई भन्छु, अथवा नयाँले पनि भन्नुहोस्, मैले अघि नै भने रवि लामिछानेजीले डायलग गर्नु छ भने तपाईँको ससुरा मार्फत गऱ्यो भने चाहिँ अहिले गैरेसँग किन गर्नु? बालेन शाहले गर्दा तपाईँको बुबाकै च्यानल होला होइन। यी कहाँबाट आए यी समिति, कहाँबाट बनेका छन् यी? दुर्गा प्रसाईसँग डायलग गर्नुपर्ने के छ? यो अहिले बनेका नयाँ समितिसँग डायलग गर्नुपर्ने कुरा के छ? यो त बिचबाट कुरा बुझ्नलाई बनाइएका छन् होइन, र सम्बन्धित शक्ति केन्द्रमा पुर्याउनलाई। विशेष त यो मलाई लाग्छ यो काहीँ न काहीँ इन्डियनहरू जोडिएर बनाएको छ यो, किनभने इन्डियनहरूलाई सूचना चाहिएको छ। इन्डियन त कट्छ अहिले सूचनाबाट, इन्डियन पनि कट्छ, चाइनिज पनि कट्छ, एकद्वार सूचना प्रणाली छ। अब अलिकति भए वेस्टर्नसँग होला होइन। भनेपछि यो सूचना बुझ्नका निमित्त बनाइएका यस प्रकारका विङहरू हुन् होइन। किनभने अब पछिल्लो त के भन्दा दुर्गाजी पनि आरएसएसको खुलेरै आउनुभयो भने जनसङ्ग्रह एजेन्डा बोकेर। अब लुकिया कुरा राप्रपाको कुरा मात्र रहेन नि, होइन। राप्रपा त हेर्नै परेन, ऊ त दरबार हत्याकाण्ड गराउने तपाईँको के भन्दा पशुपति शमशेर राणा नै, उनको छोरी प्रयोग भएको पशुपति शमशेर राणा नै त्यहीँ छ होइन। राजालाई के भन्दा नारायणबाट हिँड्ने वातावरण सिचुएसन बनाउने प्यारजङ थापा, कमल थापा नै त्यहीँ छन्, अन्यत्र हेर्नै पर्दैन त्यो होइन। जस्तो पछिल्लो अब आर्मीले स्वागत नेपालहरूलाई पनि त्यही पठाएको छ। अब म आज भन्छु जो यो स्वागत नेपाल चाहिँ चर्को कुरा नगर्नु होला, तपाईँ समाचार पत्रमा हुनुहुन्थ्यो होइन, तपाईँले म एउटा सङ्ग्राम सिंह भन्ने टेकनाममा आर्टिकल छापिराख्नुहुन्थ्यो, त्यो सङ्ग्राम सिंह भन्ने आर्मी हेडक्वार्टरले लेखाउँथ्यो। जसरी सुधीर शर्मा हुँदा अजय पी नाथ र मनोज चौधरीको नाममा रविन्द्र मिश्र र उसले लेख्थे, त्यो सङ्ग्राम सिंहको नाम मैले अहिले भनिनँ होइन। भनेपछि सङ्ग्राम सिंहको नामबाट तपाईँको जुन आर्मी हेडक्वार्टरबाट लेखाइने आर्टिकल छाप्ने तपाईँ त्यहाँ नजोडिएको मान्छे हो भन्ने त मलाई लाग्दैन। हामीले मसिनो गरी हेरेको छ तपाईँहरूलाई, तपाईँहरू चर्को कुरा गरेर चाहिँ हामीलाई भरम दिन सक्नुहुन्न। त्यसले मलाई डर लागेको के हो भने जस्तो यो अशरफ घानी या दलाई लामा बनाउनका निमित्त यो किसिमको एक्टिभिटी भएको त छैन। कारण के हो भन्दा आर्मी बेइमान छ नेपालको होइन।
यो एकीकरणको लिगेसीमाथि यसले बेइमानी गरेको छ क्या यहाँनिर। त्यसकारण यस प्रकारका समितिहरू अर्थात् यस प्रकारका राजाका नाममा खोलिएका विङहरू होइन, र यो जति पनि राजाका नाममा हिँडेका समूहहरू यी विभिन्न इन्ट्रेस्टमा हिँडेका छन्। मूल प्रश्न के हो भन्दा सेना र अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको कुरा हो। राजालाई बेइमानी त इन्डियन चाइना दुइटैले गरे हुन्, किन सम्झौता अनुसार इन्डियनले पनि बेइमानी गरेको, किनभने आज पनि गिरिजाप्रसाद कोइराला पो बित्नुभयो त, कर्ण सिंह त अहिले पनि हुनुहुन्छ भारतमा होइन। राजा कर्ण सिंह र गिरिजाप्रसाद कोइराला बीच भएको मध्यस्थता त को सम्झौता त आज पनि छ होइन। भनेपछि चिनीहरूले पनि त्यो बेइमानी गरे, त्यो सम्झौता भन्दा उनीहरू चाहिँ के भन्दा एउटा सम्झौता त थियो नि त। अब सीताराम येचुरी जस्ता तपाईँको के भन्दा वर्णशङ्कर क्रिस्चियनको कुरा सुनेर नेपालको सन्दर्भमा चाइनिजहरूले लिएको निर्णय आजको अवस्था त्यही हो। जस्तो हिजो टुडी खेलमा अब खुल्ला रूपमा टिओबी ज्याकेट लगाएर स्वतन्त्र तिब्बत मुभमेन्ट भयो होइन, त्यो परिणाम आज आएको परिणाम त्यही हो है। त्यसले यो सेना र अन्तर्राष्ट्रिय समुदायका बीच जोडिएको कुरा हो। यो राजा भनेको यहाँ जुलुस, यो जुलुस निकालेर यहाँ चाहिँ मुभमेन्ट गरेर भनेको यो सदाको निमित्त नेसनलिस्टहरूले समाप्त गर्नका निमित्त हो, यो बुझिराख्नुहोस्। यो सबभन्दा राजा र राष्ट्रवादको नाममा अहिले सडकमा आएका सबभन्दा खतरनाक छन् र यिनीहरू तिनै हुन् जो के भन्दछन् दरबार हत्याकाण्डसँग जोडिएकाहरू छन्, तिनले चलाएकाहरू छन्। यो कहाँबाट फस्नुभयो यो सिपिजी? म अब विपिन कोइरालाको बारेमा त म केही भन्दिनँ, उहाँको त्यो भयो। अब यो अहिले यो सिपिजीको नाम जोडेर आएका छन्, उहाँ त किन भन्दा सिनियर नेता हो नि। यहाँ जस्तो 7 सालको बिपी, 28 सालको सिपी मोहन विक्रम सिंह होइन, उहाँहरू भनेको एक्लै बसे पनि नेता हो क्या। मसँग विचारमा विमति हुनसक्छ, तर अब यस्तो कहाँ गएर उहाँ चाहिँ तपाईँको चाहिँ यो गर्नु, उहाँले के भन्दा त्यो राजालाई भेटेर अथवा उ गरेर गरे जस्तो त लाग्दैन मलाई होइन। यस्ता तपाईँको चाहिँ बिचमा बनेका प्रति एकदम सचेत रहनु होला, किनभने अहिले जब यो एजेन्डा उठिसकेपछि उनीहरू छ्यापछ्याप्ती लागेका छन्, यहाँको नेसनलिस्ट उसलाई कसरी किल गर्ने भनेर लागेका छन्। तपाईँ हेर्नुहोस्, जस्तो यो अहिले हिँडेको छ रामप्रताप सिंह भन्ने, यो एकदमै रहको मान्छे, यसले 72 सालमै मलाई फोन गरेको थियो गोविन्दराज जोशीसँग नम्बर लिएर, मैले भेट्दै नभेटेको होइन। अब यो सूचनाको लागि आएको छ, यो यहाँ कुनै नेपालीको चिन्ताको लागि आएको त होइन। हेर्नुहोस्, सबै कहाँ जाने र सूचना लिने र इन्डियन इन्टेलिजेन्स एजेन्सीलाई बुझाउने होइन। अब त्यो वरिपरिको पङ्क्तिले यस्तो पात्रहरू बोकेर हिँडिदिएको छ होइन। यहाँ यस किसिमको डरलाग्दो छ कि सिचुएसन। जस्तो मलाई तुलसी गिरीले एक दिन बोलाउनु भयो, मैले यो विशेष त शेखर कोइराला, शेरबहादुरजी, अब रवि लामिछाने पनि शक्तिकै रूपमा आउनुभयो, नयाँ पुस्तामा बालेन शाहजी हुनुहुन्छ, उहाँहरूले चाहिँ नि बुझ्नुपर्ने कुरा, शेखरजीले पनि यो राम्रो गरी बुझ्नु होला, यो शेरबहादुर ओलीजीले पनि राम्रो गरी, विद्याजीले पनि यो कुरा राम्रो गरी बुझ्नु होला। बोलाउनु भयो एक दिन तुलसी गिरीले, म गएँ। उहाँ त्यति बेला पछि त उहाँ बुढानीलकण्ठतिर सर्नुभयो, त्यति बेला उहाँ यो धुम्बाराईभन्दा अलि माथिपट्टि बस्नुहुन्थ्यो, सुजाता कोइरालाको यतापट्टि। एकजना मित्र हुनुहुन्थ्यो मेरो, पछि उहाँ एक्सिडेन्ट भएर दुर्घटना भएर बित्नुभयो, बासु दाहाल, उहाँले लिएर जानु, तपाईँलाई भेट्न खोज्नु भएको छ भन्नुभयो, म गएँ। गएपछि प्रत्यक्ष कुराकानी भयो, तपाईँको कुरा रविन्द्रनाथ शर्माजीले गरिराख्नुहुन्थ्यो, आज अर्जुनजी नयाँ पुस्तासँग भेट भयो भने मैले उहाँलाई यस्तै भने, अब डाक्टर साहब जनताले के भन्छ भने यो तुलसी गिरी भनेको यो राज संस्था समाप्त गरेर आएको भन्छ, यो जनताको भनाइ है डाक्टर साहब। त्यसपछि उहाँले बडो घतलाग्दो कुरा गर्नुभयो, ल आज खाना यहीँ खाने भन्नुभयो। मैले एउटा घतलाग्दो, मैले पछि त्यो अन्नपूर्ण पोस्टमा पनि लेखेँ, सम्भवतः गुणराज्य कार्यकारी सम्पादक हुँदाखेरि प्रचण्डको मण्डली पथमा अवसान भन्ने, आखिर अवसान पनि भयो प्रचण्डको, मैले त्यति बेला त्यो लेखेँ। यो तपाईँ के भन्दा कलम चलाउने मान्छे, यो तपाईँले लेखिदिनु होला मेरो पीडा है त भनिसकेपछि मैले लेखिदिएको। यो राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले पनि राम्रो गरी सुन्दा हुन्छ है। अब म आएँ, म मन्त्री परिषदको उपाध्यक्ष भएँ। म त किन भन्दा राजा महेन्द्रलाई नै सहयोग गरेका मान्छे होइन। अब यो जिल्ला सभापतिहरू नियुक्त हुने बेला आयो, अनि त्यसपछि एकजना मान्छे धनुषाबाट आए, मेरो जिल्ला धनुषा। अब मैले सिफारिस गरेँ, यो अर्जुन बाबु यो कसले चलायो मलाई पनि थाहा छैन, जिम्मेवारी त मैले लिनुपर्छ। जस्तो 23 र 24 को घटनाको जिम्मेवारी त प्रधानमन्त्री र गृहमन्त्रीले लिनु पर्यो नि, तर प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहा छैन। मैले यो राजाको नाममा हिँडेका समूहहरूको विषयमा भन्दै आउँदा यो प्रसङ्गमा आयो क्या होइन, त्यो थाहा छैन प्रधानमन्त्री र गृहमन्त्रीलाई, तर जिम्मेवारी त लिनु पर्यो किनभने सत्तामा छ। जस्तो डाक्टर तुलसी गिरीले भन्नुभयो जिम्मेवारी त मैले लिनु पर्यो, तर मलाई थाहा छैन। जस्तो त्यसमा धनुषामा जिल्ला सभापति भयो, सबभन्दा मेरो विरोधी जो थियो त्यही भयो। पाल्पामा जिल्ला सभापति भयो केशरजङ रायमाझी विरोधी, गोर्खामा जिल्ला सभापति राजेश्वर देवकोटा विरोधी, बैतडीमा जिल्ला सभापति लोकेन्द्रबहादुर चन्द विरोधी। मेरै साथी हुनुहुन्थ्यो उत्तरबहादुर एयर भन्ने बन्नुभएको थियो, पछि उहाँ त अहिले काङ्ग्रेसमा हुनुहुन्छ बैतडीमा होइन। धनकुटामा जिल्ला सभापति पशुपति शमशेर राणा विरोधी, धनकुटामा जिल्ला सभापति सूर्यबहादुर थापा विरोधी, सिन्धुपाल्चोकमा जिल्ला सभापति पशुपति शमशेर राणा विरोधी। अब अर्जुन बाबु पार्टी त हाम्रो उसमा थिएन, पञ्चहरू पनि हाम्रो भए त होइन। भनेपछि त्यो गिरोह यो तुलसी गिरी, यो डाक्टर तुलसी गिरीले मलाई भन्नुभएको, मैले आज यो मैले लेखेको पनि छु, डाक्टर तुलसी गिरीजी हुँदै मैले चाहिँ अन्नपूर्ण पोस्टमा लेखेको कुरा पनि हो यो होइन। मैले प्रचण्डको मण्डली पथमा अवसान, तिम्रो अवसान यसरी हुँदैछ है, यसरी के भन्दा राजालाई चाहिँ सिद्ध्यायो त्यो गिरोहले, त्यो गिरोहले तिमीलाई पनि सिद्ध्याउँदैछ होइन। त्यति बेला अब एकदम जल्दो अब के भन्दा माओवादी फर्स्ट पार्टी थियो त्यो समयमा होइन। अब प्रचण्डलाई याद पनि होला, किनभने लाजिमपाटमा मैले भेटेका थिएँ होइन। अब खगेन्द्र खड्का सरले लिएर जानुभएको थियो, बित्नुभयो, मेहबुब शाह पनि बित्नुभयो। त्यति बेला राजा महेन्द्रले 14 अञ्चलका अञ्चलाधीशमा एउटा अञ्चलाधीश मेहबुब शाह मुसलमान हुनुहुन्थ्यो। अब प्रचण्डलाई कुनै ठाउँ सिद्ध्याउने योजना भयो, दुईवटा सूचना गिरिजाप्रसादले दिएर बचाइदिए हुन्। अब यो फेरि छोटो मुख बढी बात भन्नु होला, एउटा सूचना मैले थाहा पाइसकेपछि मैले गएर भनिदिनुपर्छ भनेर भनेको। मैले यो आज खोल्दैछु, यो आज मैले किन खोल्दैछु भन्दा राजाको नाममा फेरि एउटा क्रिमिनल जत्था यहाँ जुन रूपमा क्रियाशील हुन खोज्यो, मलाई यो डाउट चाहिँ के लागेको छ भन्दा, किनभने यो सेनाको बेइमानीले गएको क्या, त्यहाँनिर क्लियर नगरिकन यहाँ राजाको मुद्दा चाहिँ हल हुँदैन। यो रियालिटी यहाँ हो है। त्यसरी उहाँ टाइममा अपडेट हुनुहुँदो रहेछ। मैले लाजिमपाटमा उहाँलाई भेटेँ, प्रचण्डजीलाई भेट्दाखेरि खगेन्द्र सर हुनुहुन्छ, तपाईँको मेहबुब शाह पनि हुनुहुन्थ्यो। अनि तपाईँमाथि यो किसिमको मैले थाहा पाएको, तर तपाईँको आफ्नो सूचनाबाट खोज्नुहोस् भनिसकेपछि त्यसपछि उहाँ लाजिमपाटबाट सर ए तपाईँको उहाँ नयाँ बजारबाट सरेर लाजिमपाट आउनुभयो शान्तकुमार मल्लको घरमा। कुरा त त्यही नै हो होइन। त्यसपछि उहाँ त्यहाँबाट सर्नुभयो। अब विचारमा विमति भए पनि के हुन्छ भन्दा अब त्यति बेला प्रचण्ड दायाँ बायाँ भएको भए सबै नेतृत्व बाबुरामसँग जान्थ्यो, एउटा एजेन्टसँग जान्थ्यो। त्यसमा त्यो दुईटामा त प्रचण्ड ठिक हो नि त, बाबुराम र प्रचण्ड तुलना गर्दा त होइन। जस्तो दुईटा सूचना गिरिजाप्रसाद कोइरालाले नै बचाइदिएको कुरा पनि छ। राजनीतिमा के हुन्छ भन्दा विचारमा विमति भए पनि, जस्तो म माओवादी मन नपराउने मान्छे, बाइबल र माओवादी लेखेको मान्छेले होइन त्यो थाहा पाइसक्यो, अब मेरो कुरा फेरि किन पत्याउने, म जस्तो भुइँ मान्छेको कुरा। त्यसकारण मैले राजा महेन्द्रले विश्वास गर्नुभएका र महेन्द्रकालीन समयमा अञ्चलाधीश बनेर काम गर्नुभएका मेहबुब शाह जो पुरानो हुनुहुन्थ्यो, मैले उहाँलाई लिएर गएँ। त्यस होइन, त्यसमा हाम्रो खगेन्द्र सर पनि हुनुहुन्थ्यो होइन, अब मनमोहन अधिकारीको ज्वाइँ, नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री। मैले उहाँहरू दुईटालाई लिएर गएँ कि मेरो कुरा किन पत्याउनु, म जस्तो भुइँ मान्छेको कुरा पत्याउने कुरा पनि भएन। त्यसपछि मैले उहाँहरूलाई राखेर यसरी तपाईँको यो मैले यहाँनिर भन्न खोजेको के हो भने यो राजाको नाममा एउटा त्यो विदेशी तत्त्वले चलाएको समूह, यो त्यो राजा र राजाको घेरा फरक हो क्या, विविध नाममा खेलेको हुन्छ। तपाईँले यो भ्रममै नपर्नुहोस्। यो राजेन्द्र लिङ्गदेनलाई राजाको मान्छे देख्नु, कमल थापालाई राजाको मान्छे देख्नु, दुर्गा प्रसाईलाई राजाको मान्छे देख्नु होला, राजाको ऊ बोकेका छन् उनीहरू। राजा सबैको हो क्या, राजा शेरबहादुरजीको पनि हो, ओलीको पनि हो, राजा प्रचण्डको पनि हो, बाबुरामको पनि हो क्या राजा, विरोधी भए पनि होइन। राजा त यो ऊ भन्ने कुरा त हुँदैन नि। र नेपालमा तपाईँको के भन्दा राज संस्था गएको भनेको सेनाको बेइमानीले गएको र त्यहीबाट करेक्सन भएर तपाईँको के भन्दा व्यवस्थापन हुने कुरा हो होइन। यो उहाँले आह्वान तपाईँको सहमतिको लागि आह्वान गरेको त सेना, अन्तर्राष्ट्रिय समुदाय सबैलाई हो। त्यसले प्रश्न तपाईँको के भन्दा यहाँनिर अब यो अहिले जुन किसिमका तपाईँको चाहिँ अब जस्तो यो मैले शेरबहादुरजी, आर्जुजी र दुर्गा प्रसाईको त्यो हेरिसकेपछि मैले लाएँ, किनभने शेरबहादुरजी सोझै मान्छे हो होइन। अब सुदूरपश्चिमको मान्छे, लन्डनतिर तपाईँको के भन्दा पढ्नुभयो ओर्नुभयो, उहाँ चाहिँ के भन्दा त्यो धेरै धुर्तै जानेको मान्छे होइन। अब शक्ति केन्द्रले आर्जुजीलाई बिहा गराइदियो, फेरि उहाँ अब यहाँसम्म प्रधानमन्त्री भएको पनि फेरि त्यही कारण हो। आर्जुजीलाई बिहा नगरेको भए उहाँको गणेशमान कृष्णप्रसाद सिद्धिँदाखेरि उहाँको राजनीति बच्ने त थिएन, फेरि उहाँको त्यसैले हो भएको। वास्तवमा सुदूरपश्चिमको सोझो मान्छे हो होइन। उहाँ त्यो अब पावर चलाउँदाखेरि राणा फ्यामिलीसँग जोडिनु भयो, अब कता जोडिनु भयो त्यो आफ्नो आफ्नो ठाउँको कुरा रह्यो। त्यस्तोले यस्तो उसलाई प्रयोग गरिदिन सक्छन्। जस्तो ओलीजी धेरै बाठो हुँदाखेरि काग धेरै चलाक भयो भने टोयलेट खान्छ कि, हाम्रो नेपालीमा उखान छ नि, काग बाठो भयो भने टोयलेट खान्छ, पाडो लाटो भएर दुध खान्छ भन्ने। अब ओलीजी भनेको झापाली कुमाईहरू होइन, झापाका कुमाईहरू आफूलाई धेरै चलाक सम्झन्छन्। हाम्रोतिर भन्छन् कुमाईको घुमाई जैसीको जाल, नेवारको तुलो भोटेको काल भन्ने हाम्रोतिर उखान छ क्या। त्यो पुरानो उखान टुक्काहरू त्यो समयको परिवेश अनुसार बनेका हुन्छन्। अब ओलीजी त्यसमा पनि तपाईँको चाहिँ के भन्दा तेह्रथुमबाट झापा, त्यसमा पनि कुमाई होइन, पूर्वेली कुमाई, त्यसमाथि पनि यो किन भन्दा संस्कारगत रूपले पनि हुन्छ। यो हामीले यहाँ चोकामा बसेर समाजवादका कुरा गरे जस्तो होइन होइन। तपाईँको के भन्दा मार्सी धानको चामलको स्वाद मार्सी धानकै हुन्छ, काला नमकको काला नमककै हुन्छ होइन, बासमती धानको बासमती स्वाद नै हुन्छ क्या, त्यसले आफ्नो संस्कार आउँछ। अब ओलीजी पूर्वेली कुमाई धेरै बाठो हुँदाखेरि उहाँ त्यो काग बाठो भए जस्तो हुनुभयो हो, तर शेरबहादुरजी सिधा हो मान्छे होइन। अब यो अन्ठसन्ठ बोल्ने धेरै हो होइन, यो धेरै तिडमै चाहिँ उ गरेको यो प्रचण्ड पनि होइन। अब बाबुराम के हो भन्दाखेरि गोर्खाली जेसी एकदम खतरनाक मान्छे होइन, किनभने एकीकरणका विरुद्ध यो पृथ्वीनारायण शाहले एउटा काठमाडौँ उपत्यकामा सूचना बुझ्न पठाउनु भएछ गोर्खाको जैसीलाई, ऊ त के भन्दा पृथ्वीनारायण शाहकै जासुसी गर्न थालेछ होइन। गोर्खाली जैसी भनेको त्यो हो क्या, ठ्याक्क ठ्याक्क त्यो मोडल। त्यसकारण त्यो ठ्याक्कै एकीकरण विरोधी ती पक्राएको छ पश्चिमाहरूले। दरबारले के छिरायो भन्दा त्यही छिरायो होइन। अब अहिले दरबारले कुमाई जैसी र तपाईँको चाहिँ के भन्दा अब दरबारभित्र कुमाई जैसीलाई हुल्नै नहुनु। अब दरबारभित्र को छ भन्दा कुमाई जैसी र ज्यापो तिनवटा भएपछि सिद्धिएन दरबार राजाको वरिपरि होइन, जसलाई छिर्नै नदिनु भन्ने छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश पल्टाएर हेर्नुहोस् त होइन, अनि खाइदियो नि। आज पनि घेरा त्यही छ उहाँको, यता गयो राणा छ। त्यसकारण यो जो मैले यति बेर यो डाक्टर तुलसी गिरीसँगको त्यति बेलाको संवाददेखि त मैले लेखी पनि सकेको छु, अन्नपूर्ण पोस्टमा 68 सालमै मैले लेखेको छु होइन, प्रचण्डको मण्डली पथमा अवसान भन्ने। मैले यी कुराहरू बाहिर आइसकेका कुरा। तर यो अहिलेको सन्दर्भ जो राजाका नाममा यो विभिन्न समिति बनाएर यहाँ खेल्न थाले, जस्तो शेरबहादुर र दुर्गाजीको आएर फेरि शेरबहादुरलाई अर्को दुर्गा प्रसाईसँग जोडेर यहाँ प्रोपागन्डा गर्न थाले।
भोलि ओलीजीलाई पनि जोड्लान् होइन। यो यस्तो उससँग तपाईँहरू चाहिँ नहुन, राजाका नाममा यसरी चाहिँ के भन्दा पसल खोल्दै हिँडेकाहरूसँग सचेत रहनु होला। सबभन्दा खतरनाक नै राजावादी र राष्ट्रवादी भन्ने छन् होइन। मलाई त अहिले कोही राजावादी र राष्ट्रवादी भनेर आयो भने एकदम डर लाग्छ, किनभने यति खतरनाक छ यो तपाईँको चाहिँ यो विङ र यो भ्यू बुझ्नको निमित्त हिँडेको छ कि जस्तो तपाईँको भ्यू बुझ्नको निमित्त यसो भेटौँ भन्यो अनि भ्यू बुझ्यो, त्यो भ्यू सम्बन्धी शक्ति केन्द्रमा पुर्यायो, यसको कुरा त यस्तो रहेछ नि भने होइन। त्यो कसलाई पुऱ्याउनु छ? अमेरिकनलाई पुऱ्याउनु छ कि अथवा तपाईँको चाहिँ इन्डियनहरूलाई पुऱ्याउनु छ कि अरू कसैलाई पुऱ्याउनु छ कि अथवा आर्मी हेडक्वार्टरमा पुऱ्याउनु छ कि? त्यस कारण राजाको कुरामा क्लियर हुन्छ। राजा सेनाले छोडिदिएर गएको, गणतन्त्र पनि सेनाले ल्याएको। हेर्नुहोस् आज जति तपाईँको चाहिँ यो अब जस्तो यहाँ तपाईँ देखाउँछन् कि तपाईँको सिंहदरबार उसमा बालन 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 बालनले जलाएर सिंहदरबार जल्छ। त्यो त राज्य जलेको, राज्यको सुरक्षा कसको? सेना, प्रहरी, अदालत, जेल राज्यका प्रमुख अङ्ग होइन, उनीहरूको सुरक्षा होइन। सेना, प्रहरी, सशस्त्रले छोडिदियो, जल्यो, सिधा कुरा त हो नि होइन। त्यो त सिंहदरबार भनेको त व्यक्ति राज्य हो नि। सिंहदरबार जल्नु र 58-19 को दरबार हत्याकाण्ड हुनु एउटै हो क्या घटना। कसरी हेर्नु भएको छ यसलाई? जस्तो यो बोल्दैन नि, जस्तो हाम्रा सौरभजीहरू यो कुरा त बोल्दैन नि। र यहाँको मिडियाकर्मी पनि एकदम खतरनाक छ, जियोनिस्ट होइन। त्यसले मलाई अहिले डर लागेको के भन्दा कतै यो खेल अशरफ घानी या दलाई लामा बनाउने खेल अन्तर्गत यो धेरैतिरबाट खेलेका त छैनन्, अब कमी कमजोरी छन्। मैले भने नि राजाको अवस्था भनेको केशरजङ रायमाझी र राजेश्वर देवकोटा पनि भेट्न नसक्ने अवस्था हो कि होइन। उहाँहरू दुईजनासँग त म छु नि होइन। गणतन्त्र आइसकेपछि पनि उहाँले भेट्न सक्नु भएन, भेट्न खोज्दाखेरि राजा ज्ञानेन्द्र शाहले उहाँको घेरा भनेको त्यही हो। जब केशरजङ रायमाझी राजेश्वर देवकोटा त तपाईँको के भन्दा यी दुई पैसे मण्डली होइन नि हो। राजेश्वर चाहिँ 7 सालकै 4 सालकै तपाईँको जुन के भन्दा जयन्ती संस्कृतमदेखिको नेता हो। केशरजङ रायमाझी 5 सालदेखिको के भन्दा तपाईँको मार्क्सवाद अध्ययन मण्डल मार्फत मेडिकल पढ्दादेखिको अन्तर्राष्ट्रिय नेता हो उहाँ होइन। स्वयं त्रिभुवन महेन्द्र वीरेन्द्रलाई सहयोग गरेका सहयोगीहरू पनि हो उहाँ। भनेपछि आफ्नो हजुरबुवा बुवा दाजुलाई सहयोग गरेका सहयोगी समेत भेट्न नसक्ने यति क्रिमिनल छ क्या त्यहाँको सेन्टर, राजा वरिपरिको सेन्टर। र जस्तो शेरबहादुरजीलाई गिरफ्तार गर्ने आदेश दिएको छ नि, गिरफ्तार गर्यो, त्यही सेन्टरले गराउँछ। राजालाई थाहा नै छ, तर जिम्मा त लिनु पर्यो। यही हो। यसकारण यस्ता खालका पात्र र प्रवृत्तिहरूसँग तपाईँहरू चाहिँ के भन्दा डायलग पनि नगर्नु होला, मेरो सुझाव। गर्ने भए सिधै गर्नुहोस् न। अनि शेरबहादुरजीले कुरा गर्ने भए प्रतिभा राणा मार्फत गए भइगयो नि होइन। अब ओलीजीहरूको हाम्रो तपाईँको के भन्दा राधाकृष्णजीहरूको शरदचन्द्र शाह हो, त्यही कनेक्सन होला नि, त्यही मार्फत जानुहोस् न, पुरानो कनेक्सन मार्फत अलि भरपर्दो त हुन्छ। यो यस्तो त छैन, कमसेकम त्यो त महेन्द्रकालीन वीरेन्द्रकालीन संरचनाहरू हुन्, तिनीहरू त अलि विश्वसनीय संरचना हुन् नि होइन। यस्ता पात्रहरू मार्फत तपाईँहरू अब यो सिपिजी कहाँ गएर फस्नुभयो तपाईँ? यो जो कसले तपाईँलाई लगाए? तपाईँले एकचोटि सोध्या भए पनि हुन्थ्यो। अब किन यो विविध यो तपाईँको चाहिँ के भन्दा यो जङ्गी अड्डाको एउटा विङ छ नि, त्यो राजा सिद्ध्याउने विङ, त्यो विङ पनि खेलिएको छ। त्यो आरएसएससँग कनेक्टेड छ, त्यो अमेरिकनसँग कनेक्टेड छ र सूचना सबै त्यहाँ पुर्याउँछ होइन। त्यसले यस्ता पात्रहरूलाई आधिकारिक मानेर तपाईँहरूले कुरा गर्नुमा चाहिँ व्यर्थ छ। र यो राप्रपा नाम गरेको पनि ठ्याक्कै त्यही हो। त पुष्पजीको अनुहार हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। त्यसले राजाको प्रश्न सेना र अन्तर्राष्ट्रिय भू राजनीतिसँग जोडिएको कुरा यो यस्ता यी विविध विङहरू जो छन् यसको कुनै पनि औचित्य छैन है। र यो के हुन् भने यो भ्यू बुझ्नका निमित्त तलबाट सूचना लिनका निमित्त बनाइएका यस्ता समूहहरूको यस्ता विङहरूको सँग यो राजाको नाम लिएर जो हिँडिरहेका छन्, यो भ्यू बुझ्नका निमित्त अब कसैलाई जङ्गी अड्डा पुर्याउनु होला, कसैलाई तपाईँको जुन आरएसएसको हेडक्वार्टर पुर्याउनु होला, कसैलाई रको हेडक्वार्टर पुर्याउनु होला, कसैलाई चाइनिजहरूलाई पुर्याउनु होला, होइन, कसैलाई अमेरिकनहरूलाई पुर्याउनु होला, त्यो किसिमले गराइएका हुन्। त्यसले यसमा कोही पनि फरक चाहिँ पर्नु चाहिँ हुँदैन। धन्यवाद।